अहिलेका नेताहरूले खुब गरेका थिए, अहिले त केही पनि भएको छैन भन्ने खालको प्रचार गर्ने चलन छ। त्यति बेला दाङमा के भएको थियो भन्दाखेरि, धेरै गरेका बेला के भएको थियो भन्दाखेरि एउटा बाटो पनि कालो पत्रे भएको थियो, पूर्व पश्चिम राजमार्गलाई छोडेर। यो घोराही तुलसीपुर सडक लमैको सडक कालो पत्रे भएको कहिले भन्दा 56मा भएको, खुब भएको भनेका बेला होइन, जम्मा जमीको भएको बेला भनेर बनेका दुईटा पुल हुन्। एउटा गरवा जोड्ने मुस्किल मुस्किलले वन वे चल्ने राप्तीको पुल, अर्को बबईमा चल्ने हाफ पुल भन्छु, आधी पुल आधी चाहिँ कजवे। त्योभन्दा दाङमा पुल बनेका थिए। आज तपाईँ दाङका विभिन्न भागमा जानु, जहाँसुकै जानुहोस्, खोलाहरूमा पुलहरू बन्न थालेका छन्, ठुला ठुला पुलहरू बन्न थालेका छन् र त्यसको सङ्ख्या केही नभए पनि 4 दर्जनभन्दा माथि छ। दुईटा पुल बन्दाखेरि खुब बन्यो, 4 दर्जन पुल बन्दाखेरि केही बनेन भनेर भाषण गर्न आउनेवाला छन् चुनाव हुँदैछ। तपाईँले बुझ्नु पर्यो नि, दुईटा पुल बनाउनेले 4 दर्जन पुल बनाइरहेको नेकपाको नेतृत्वका विरुद्ध केही भएन भनेर भाषण गर्नेवाला छन्। र अहिले कुइरे पानीदेखि तुलसीपुरसम्मको सडक 4 लेनको सडक बनाउने गरी ठेक्का भइसक्यो। अब केही समय पछाडि निर्माणको काम सुरु हुन्छ। तुलसीपुरदेखि जसलाई हामी राप्ती राजमार्ग भन्छौँ, त्यसलाई डेडिकेटेड रोडको रूपमा निर्माण गर्ने गरी ठेक्का भइसक्यो। घोराईदेखि प्युठान जाने बाटो डेडिकेटेड रोडका रूपमा 10 मिटर चौडा रोड, अहिले हामी सुर्खेत जाने सडकभन्दा पनि फैलिएको सडकका रूपमा निर्माणको प्रक्रिया अगाडि बढ्दैछ। बुटोलदेखि गोरखपुरसम्मको सडक 4 लेनको सडक बनाउने भनेर भारतको एक्जिम ब्याङ्कको जुन ऋण सहायता हो, त्यो सहायता अन्तर्गतको सडक निर्माणको प्रक्रियामा नेपाल सरकारले भारतीय पक्षसँग सैद्धान्तिक सहमति गरिसकेका छ। कोइलाबास जोड्ने सडक यही वर्ष पुरा हुँदैछ। राप्ती नदीमा हाम्रो अध्यक्षले शिलान्यास गर्नुभएको पुल नेपालकै दोस्रो ठुलो पुलका रूपमा यही महिना निर्माण सम्पन्न हुन्छ। खेल मैदानको कुराकानी गर्नुहुन्छ भने बेलगण्डीमा राष्ट्रिय स्तरको खेल मैदान तयार भएको छ, लमहीमा क्रिकेट मैदान तयार भएको छ, घोराईमा नेत्रलाल रङ्गशाला निर्माणको प्रक्रियामा छ, घोराईमै अर्को क्रिकेट मैदान निर्माणको प्रक्रियामा छ र तुलसीपुर एयरपोर्टको हालत के थियो तपाईँहरू सबैलाई थाहा छ। हाम्रो मेयर साहबले चुनावका बेला भन्नुभयो यसलाई म चलाउँछु। वायु सेवा निगमका मान्छेहरूले दाङमा कहाँ मान्छे चढ्छन् र प्लेन चलाउने भन्दाखेरि उहाँले एउटा जोखिम बोल्नुभयो, प्यासेन्जर कम भयो भने जति कम हुन्छ त्यति पैसा नगरपालिकाले बेहोर्ने भन्नु। त्यस पछाडि एउटा ट्विनेटर चल्न सुरु गर्यो, कहिले पैसा बेहोर्नु परेन। त्यसपछि दुईटा चल्न थाल्यो, अहिले दुईटा जहाज चल्दैछन्, नगरपालिकाले पैसा तिर्नु परेको छैन। दाङमा चल्न सक्छ भन्ने खालको सन्देश स्थापित गरेका छौँ हामी। र भविष्यमा हामीले अब दाङमा ट्विनेटर साना जहाज होइन, बोइङ बस्न सक्ने एयरपोर्ट निर्माण गर्ने कुरामा पहल गर्यौँ। नेपाल सरकारले त्यसको अध्ययनको प्रक्रिया अगाडि बढाइसकेका छ र यसै वर्षदेखि बोइङ बस्न सक्ने एयरपोर्टको प्रक्रिया अगाडि बढ्दैछ। तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन? दाङ जिल्लाको एउटा पीडा भनेको चाहिँ पानीको पीडा भन्छौँ हामी। हाम्रो सौभाग्य नै भन्नुपर्छ, दाङलाई बुझेको ऊर्जा मन्त्री हामीले पायौँ।
र हामीले जे अनुरोध गर्यौँ उहाँले त्यो प्रक्रिया अगाडि बढाइसकेपछि राप्ती रिभर बेसिनको एकीकृत प्रयोगका सन्दर्भका बारेमा रिभ्यू गर्न तयार हुनुभयो र हामीले प्रमाणित गर्यौँ राप्ती रिभर बेसिनबाट दाङलाई सिँचाइ र खानेपानीको पानी पनि दिन सकिन्छ, सिक्काका लागि पानी पनि दिन सकिन्छ र भविष्यमा कपिलवस्तुको डाइभर्सन पनि सम्भव छ भनेर त्यो बहस गर्यौँ। आज त्यो कुरा प्रमाणित हुँदैछ र हामी 22 गते बसेर त्यसलाई टुङ्ग्याउँदैछौँ। माडीको पानी दाङ आउने कुरा सपना सपना गफ गफ भनिँदै थियो। 22 गतेका दिन हामीले नीतिगत रूपमा छलफल गर्दैछौँ र माडी दाङ डाइभर्सन सम्भव छ भन्ने कुरा नेपाल सरकारले आफ्नो कार्यक्रमभित्र स्वीकार गरेर अगाडि बढाउँछ। अर्कोतिर दाङको विकासका सन्दर्भका बारेमा म के भन्छु भन्दाखेरि हाम्रो सम्मानित अध्यक्ष यहाँ हुनुहुन्छ। यति सुन्दर उपत्यका एक प्रकारले भन्ने भने राज्यको नजर नपरे हिजो पञ्चायतका विरुद्ध लागेको भनेको एक प्रकारको खोप बादलको शिकार भएको उपत्यका। यदि आज अरबतिर जानुभयो भने मरुभूमिलाई उनीहरूले सहरमा रूपान्तरित गरेका छन्। कति खर्च लाग्यो। तर दाङ उपत्यकाको कुरा गर्नुहुन्छ भने हामी बिना पङ्खा यति ठुलो हलमा यति धेरै मान्छे बसेका छौँ। अलिअलि गर्मी त भएको छ, तर चाहिँ बस्न नसक्ने अवस्था हो। तर यही अवस्था तराईका कुनै जिल्लामा सम्भव छ? सम्भव छैन। हाम्रो अध्यक्ष कमरेड त मेची महाकालीका सबै भागहरूमा घुम्नु भएको छ। तराईका जिल्लामा गएर यस्तै प्रकारको हलमा बिना पङ्खा कार्यक्रम गरेर कार्यकर्तालाई जनतालाई रोकेर राख्न सकिन्छ कि हुँदैन? सम्भवै छैन। त्यो हावापानी भएको यति सुन्दर ठाउँ पछाडि परेको छ। अध्यक्ष कमरेडसँग मेरो आग्रह छ, यो उपत्यकाको एकीकृत विकासको नेतृत्व अब नेकपाले लिनुपर्छ। त्यो कामको अगुवाई अध्यक्ष कमरेड प्रधानमन्त्री कमरेडले गर्नुपर्छ। र वास्तवमा हामी यो दाङ उपत्यकालाई विश्वकै एउटा नमुना सहरका रूपमा, नमुना बस्तीका रूपमा, नमुना उपत्यकाका रूपमा विकास गर्नु सक्छौँ। स्वाभाविक रूपमा दाङको भविष्य कसरी निर्माण गर्ने भन्ने सन्दर्भका बारेमा विगतको चुनावी अभियानमा दगाली जनताका अपेक्षा र आकांक्षाहरू हामीले पार्टी अध्यक्ष सामु बताइसकेका छौँ। बिहान हाम्रो उद्योग वाणिज्य सङ्घका साथीहरूले ज्ञापन पत्र पनि दिनुभएको छ। अध्यक्ष कमरेडले त्यसलाई गहिरो गरी मनन गर्नुभएको छ। र हामीले प्रदेश सभाबाट भनेका छौँ, प्रदेशका जनताका लागि प्रयोग गर्ने ठाउँमा, सबैका लागि स्वीकार्य हुने ठाउँमा प्रदेशको केन्द्र तोक्नेछौँ भनेका छौँ। र त्यसका लागि स्वाभाविक रूपमा हाम्रो नेतृत्व तहको सहजीकरणको आवश्यकता पनि छ। त्यस अर्थमा म पार्टी अध्यक्ष कमरेडबाट त्यो कुराको अपेक्षा पनि गर्न चाहन्छु। र अन्तिम कुरा, हामी उपचुनावको निकटमा छौँ। भोलि हामीले 3/2 को उपनिर्वाचनका लागि हाम्रो पार्टीका तर्फबाट मनोनयन दाखिला गर्ने दिन पनि हो। हाम्रो जिल्ला अध्यक्षले भन्दै हुनुहुन्थ्यो 12 बजेको समय होइन कमरेड? हो जिल्ला अध्यक्ष कमरेड, कति बजे हाम्रो समय? 12:30 बजे हामीले समय प्राप्त गरेका छौँ मनोनयन दर्ता गर्ने समय। त्यो मनोनयन पछाडि हाम्रो प्रचारको वेग यसरी अगाडि बढ्नेछ, त्यो वेग निर्वाचनको ऐतिहासिक सफलता पछाडि मात्रै अन्त्य हुनेछ।
हाम्रो दाङको कम्युनिस्ट आन्दोलनका अग्रज नेता कमरेड सभाराम बस्नेत पार्टी अध्यक्षसँग भेट्ने क्रममा उहाँले बताउनु भएको छ, हामी एकताबद्ध रूपमा यो अभियान सफल पार्छौँ। कमरेड, दाङमाथि विगतमा केही अन्याय भएको छ, त्यसलाई पार्टीले हेर्नुपर्छ भन्नुभएको छ। अध्यक्ष कमरेडले हेर्छ भन्नुभएको छ। स्वाभाविक रूपमा दाङ जिल्ला नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण योगदान गरेको जिल्ला भन्ने कुराका बारेमा भनिरहनु पर्ने विषय नै होइन। चाहे त्यो झापा आन्दोलनको विरासतलाई अगाडि बढाउने कुरामा होस्, वास्तवमा झापा आन्दोलनलाई राष्ट्रव्यापी रूपमा सन्देश सम्प्रेषण गर्ने कुरामा दगालीको चिठी झापालीलाई भन्ने एउटा सन्देशले झापा आन्दोलनलाई राष्ट्रव्यापी बनाएको थियो। हाम्रो सभाराम कमरेडले त्यो कुराको अध्यक्ष कमरेडसँग चर्चा गर्दै हुनुहुन्छ। माओवादी जनयुद्धको कालमा दाङ जिल्लाको योगदान के छ भन्ने कुराका बारेमा हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्ड आफै जानकार हुनुहुन्छ। शान्ति प्रक्रियाको आरम्भ गर्दाखेरि जुन ठाउँमा उपचुनाव हुँदैछ त्यही ठाउँमा शान्ति वार्ता गरियो। त्यस अर्थमा त्यो ठाउँको महत्त्व कति छ नेकपाका लागि भन्ने कुरा बताइरहनु पर्ने विषय होइन। त्यो ऐतिहासिक खोलामा नेकपाको झन्डा कहिले झुक्न छैन। हामी सबै कार्यकर्ताहरू प्रण गरौँ, हामी झुक्न दिने छैनौँ। पार्टीको तर्फबाट हामीले माननीय उत्तर कुमार ओलीलाई गुमाउँदाका पीडाको अनुभूति गहिरो गरिरहेका छौँ। हामी कसैले सोचेका थिएनौँ त्यो उमेरमा हामीले हाम्रो प्रदेशकै सन्दर्भमा भन्ने भने सबभन्दा कान्छो जनप्रतिनिधिलाई गुमाउनु पर्ला भनेर। स्वाभाविक रूपमा उहाँले पश्चिम दाङको विकासका सन्दर्भमा।